पेन्टिङको विकल्प के हुन सक्छ? तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँले अब पेन्टिङ नगरेर त्यहाँ चाहिँ विभिन्न खालको स्टोन क्लेडिङ अथवा टाइल्स क्लेडिङ वा अन्य क्लेडिङको कामहरू पनि गर्न सक्नुहुन्छ। र अब आज स्टोन क्लेडिङको बारेमा बुझ्दा चाहिँ स्टोन क्लेडिङ भनेको चाहिँ जुन एउटा ढुङ्गाको लेयर हुन्छ अथवा यसलाई चाहिँ ढुङ्गा छाप्ने पनि भनिन्छ, जुन त्यो ढुङ्गाको लेयर हुन्छ त्यसलाई चाहिँ अब वालमा लगाउने यो कामलाई नै स्टोन क्लेडिङ भनिन्छ। र यसरी अब ढुङ्गा छाप्ने अथवा स्टोन क्लेडिङको काम गर्दा चाहिँ त्यहाँ अब नेचुरल लुक्स आउँछ, त्यस्तै अब त्यहाँ चाहिँ प्रिमियम राम्रो खालको फिनिसिङ पनि देखिन्छ। र त्यसै गरी अब वाललाई चाहिँ घाम पानीको डाइरेक्ट इफेक्टबाट पनि यसले बचाउन मद्दत गर्छ, जसले गर्दा चाहिँ अब वालमा त्यति धेरै समस्याहरू देखिँदैन र अब त्यो वाल चाहिँ दीर्घकालीन र टिकाउ हुन्छ। र अब त्यो वालमा चाहिँ रेगुलरली त्यहाँ मेन्टेनेन्सको काम पनि अलिक कम गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ अब रेगुलरली पेन्टहरू गरिराख्ने अथवा चाहिँ त्यसमा अब पुटिङहरू लगाउनु पर्ने यस्तो पनि गरिराख्नु पर्दैन। र त्यसै गरी अब तपाईँले यो स्टोन क्लेडिङ गरिसकेपछि चाहिँ त्यहाँ अब थर्मल इन्सुलेसन पनि हुन्छ। यो भन्नुको मतलब चाहिँ अब त्यहाँ चाहिँ गर्मी छ भने भित्र शीतल हुने र अब यदि जाडो छ, जाडो मौसममा चाहिँ त्यहाँभित्र न्यानो भइराख्ने, यस्तो अब त्यहाँ थर्मल इन्सुलेसन पनि यसले प्रदान गर्छ। र यस्तो खालको स्टोन क्लेडिङ चाहिँ हामीले धेरै जसो यो पोखरादेखि नजिकैको क्षेत्रहरूमा देख्छौँ, किनकि अब पोखरा त्यस्तै अब यसको नजिकैको क्षेत्रहरूमा चाहिँ यो अब प्रशस्त रूपमा चाहिँ कालो ढुङ्गा, त्यस्तै सेतो ढुङ्गा अथवा स्लेट खालको यो पातलो ढुङ्गाहरू, छाउने ढुङ्गाहरूको चाहिँ एकदमै धेरै खानीहरू पनि भेटिन्छन्, जसले गर्दा अब त्यसलाई ल्याउन लगाउनको लागि ढुवानी खर्च पनि कम पर्छ। र त्यसै गरी अब त्यहाँको पर्यटकीय स्थलहरूमा चाहिँ त्यहाँ अब राम्रो फिनिसिङ, राम्रो लुक्स पनि प्रदान गर्छ। त्यसैले अब तपाईँले पनि पोखरा अथवा पोखरादेखि नजिकै कतै घर बनाउने सोच्नु भएको छ भने चाहिँ यस्तो खालको विभिन्न आकर्षक बनाउने उपायको लागि चाहिँ तपाईँले अब परामर्श लिनको लागि यही भाद्र 13 र 14 गते हुने पोखरामा हुने घर निर्माण फेस्टमा आएर पनि थप परामर्श निशुल्क रूपमा लिन सक्नुहुन्छ।